तपाईँले यो जुन तिलहरी जुन यो ब्रान्ड तपाईँले चलाउनु हुँदैछ त्यसमा तपाईँले इमिटेसन ज्वेलरी बेच्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
र यो इमिटेसन ज्वेलरी बेच्ने तपाईँलाई त्यो प्रेरणा अथवा थट सोच कसरी आयो?
यो चाहिँ एकदमै इन्ट्रेस्टिङ सवाल। यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसको कारण, मूल कारण चाहिँ म नागाल्यान्डदेखि आएको लागि होला जस्तो लाग्छ मलाई। किनभने म चाहिँ अब उहाँ त्यति साह्रो अब कन्ट्याक्टमा आएन नि त है नेपाली, उहाँ पनि थुप्रै हुनुहुन्छ। म चाहिँ सिङ्ग्रिजान भन्ने एउटा गाउँबाट आएको हो।
हजुर हजुर हजुर।
मैले मेरो स्कुलिङ त्यहीँबाट गरेको, government high school of Singrijan. मेरो पापा त्यहीँ पढाउनुहुन्थ्यो, पछि ती नै गभर्मेन्ट, पछि ती नै हेडमास्टर पनि भएर आउनुभयो। अन्त मेरो चाहिँ कस्तो भन्दाखेरि त्यति साह्रो फ्रेन्डहरू नै भएन, किनभने टिचरको छोरी अब ज्यादा फ्रेङ्क भएर के भनी पठायो भने पापालाई भनिदिन्छु कि भन्ने टाइपको त्यस्तो हुन्थ्यो।
ओके। ओके
अनि कलेज पर हुँदाखेरि अब त्यति साह्रो दोस्ती गर्नै पाइएन, आफ्नो बस छुट्ने, भागिहाल्नु पर्ने घर, लेट हुँदाखेरि फेरि मम्मी पापा टेन्स हुने, अनि त्यस्तो हुन्थ्यो। अनि गर्दाखेरि चाहिँ म त्यस्तो साह्रो फ्रेन्ड सर्कल भन्ने चाहिँ मेरो भएन। सो म चाहिँ I was more into creativity क्या, ड्रइङ गर्ने, केही क्राफ्ट गर्ने, के बनाउने।
ओके।
मैले मेरो उता कलकत्ताको घरमा जे पनि तपाईँले सजाएको कुराहरू सबै देख्नु, सबै मैले हातले बनाएको।
तपाईँ आफ्नो हातले बनाएको।
हजुर। अनि त्यहाँ त्यो साथीहरूले आएर भन्ने, निलम त खालि सोफा और बेड ही नहीं बनाई है, बाँकी त सब खुद ही बनाती है भनेर पनि त्यसरी भन्नुहुन्थ्यो।
ओके।
त म चाहिँ आफूले पहिलादेखि नै म चाहिँ आफूमै टाइम इन्भेस्ट गर्थेँ। अब I would rather call it investment है, किनभने म आफै निक्लिँदै गएँ नि त। अनि यो इमिटेसन ज्वेलरी किन भन्दाखेरि चाहिँ अब नागाल्यान्ड अब उताबाट त्यसरी आउँदाखेरि फट्टै एउटा फेस गरेँ मैले है आफ्नो नेपाली समाजसँग, आफूले आफूलाई।
त्यो इमिटेसनमा पनि नेपाली ज्वेलरी है, not all, थुप्रै छ, धेरै थुप्रै छ, but imitation Nepali imitation jewellery
हजुर, not all, किनभने imitation गरौँ भन्दाखेरि there is many millions, तर मैले चाहिँ नेपालीकै गरौँ भन्दाखेरि चाहिँ, हजुर त्यो गरौँ भन्दाखेरि चाहिँ अब म कताबाट आएको हो त्यसले चाहिँ फरक पार्दो रहेछ।
फरक पार्छ।
अनि म पनि सिक्दैछु अब राई, मगर, प्रधान, छेत्री बाहुन, अनि त्यहाँबाट विश्वकर्मा, सबैको अलग हुँदो रहेछ, सबैको वेशभूषा अलग, ज्वेलरी अलग, ज्वेलरी लगाउनेको ढङ्गले त्यो फेस्टिभलको बारेमा भन्दो रहेछ, मादलहरू सबै अलग, सबै अलग अलग हुँदो रहेछ क्या।
लिम्बू अलग।
I'm still learning, म चाहिँ बहुत अझ सिक्नु बाँकी नै छ। अनि अब यो गोर्खे हाटमा चाहिँ अब सबै आउनुहुन्छ नि त नानीदेखिबाट है, एज भएको अङ्कल आन्टीहरू पनि आउनुहुन्छ।
मैले तपाईँलाई रोक्न चाहेँ है, मलाई चाहिँ काहीँ यस्तो लाग्यो भने अब तपाईँले अलि भाषाको प्रब्लम भइरहेछ है, नागाल्यान्ड तपाईँले मलाई भन्नु पनि भयो र भाषाको त्यो अलिकति कम्युनिकेसन भएर मलाई चाहिँ कस्तो लाग्यो भने अब सुनको दाम त पुरै अब बढेको छ होइन, र पात पातै सुन किनिरहनु त सक्दैन मान्छेले, र इमिटेसनमा चाहिँ के छ भने तपाईँको भेराइटी छ नि त, अप्सन छ थुप्रै होइन।
हजुर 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 सकिँदैन। हजुर हजुर अप्सन छ। हजुर हजुर।
अब तिलहरी पनि सी तिलहरी भन्यो, छड्के तिलहरी, कुनी के तिलहरी, झुम्का झरेको तिलहरी, हँसुली, होइन हँसुली, अब त्यो त्यस्तो के के नामहरू छ।
सीलाई चाहिँ हाँसुली भन्छ, स्माइल। हजुर हजुर
त्यहाँबाट त्यो कण्ठ, त्योबाट त्यो के भन्छ पोतेमै फेरि कण्ठ भएको होइन, डिफ्रेन्ट डिफ्रेन्ट थरीको, अब त्यो लिम्बूको त्यो चाँदी कलरको, अब त्यो सबै बनाएर साध्य छैन, चन्द्रहार भयो होइन, साध्य छैन नि त सुनले बनाएर।
हजुर हजुर हजुर। चन्द्रहार सक्दैन, छैन छैन।
अब हामी प्राय मिडल क्लास फ्यामिलीबाट छ है, र त्यो कति फेरि त्यो सुन त्यो पैसा ब्लक होइन, त्यसले त्यो कारणले गर्दा कहीँ त्यो गृहिणीको अथवा नारीको स्त्रीको त्यो चाहनालाई यो नेपाली इमिटेसन ज्वेलरीले चाहिँ पुरा गरिदिँदैछ।
हजुर हजुर। पैसा ब्लक, फेरि किनेर पनि फेरि डर हरायो भने। How sweet. एकदम एकदम हो,
र तपाईँको सायद त्यो हो जस्तो चाहिँ मलाई लाग्यो, किनभने कुनै समय सायद हामी यसरी बात गर्दाखेरि तपाईँले यो कुरा मलाई भन्नुभएको थियो कि सुन त सधैँ किनिरहनु त सकिँदैन, सुन त अब एक सेट छ र मन पर्यो कोही बेला र एनिभर्सरीमा गिफ्ट दिइहाल्यो हस्बेन्डले या के, त्यो डिफ्रेन्ट चिज हो।
त्यो पनि हो, त्यो पनि डेफिनेटली। हजुर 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 हजुर
तर त्यो जुन चाहिँ अब हामीलाई त इच्छा हुन्छ नि त स्त्रीलाई राम्रो देख्नु, कहिले सिल्भर कलरको लाउने, कहिले चाँदी, कहिले सुन कलर, कहिले क्रिस्टलको, कहिले हाइड्रो पोते, डिफ्रेन्ट डिफ्रेन्ट।
हजुर हजुर हजुर
र त्यो पात पातै फेर्ने त अब त्यस्तो डरलाग्दो त हामी टाटा बिर्लाको त फ्यामिलीबाट होइन। र यो तपाईँको यो नेपाली इमिटेसन ज्वेलरीले चाहिँ सायद हामी माझको मिडल क्लास नेपाली स्त्रीहरूको त्यो चाहनालाई पुरा गरिदिँदैछ।
हजुर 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 हजुर
प्लस अनेपाली स्त्रीहरू पनि आएर हाम्रो गरगहना अब रिजनेबलमा चिनेर किनेर उनीहरूले पनि लगाएर उनीहरू पनि रमाउने मौका पाउँदैछ।
चिन्दैछ। हजुर हो नि हो।